यहाँ रहेछ।
मैले होइन, मैले तपाईँलाई चिनेको छु।
फिर्कादिनुहोस् उहाँको 50 रुपियाँ।
हिजो अस्ति तपाईँको त्यो हामीले त्यो एयरपोर्ट पनि हामीले सबै भिडियो पनि हेरेको छु, मैले चिनेको छ होइन, मैले नचिनाएन।
अनि किन उठाउनु भएको त?
मैले अघि कस्तो
के झुम्नु परेन भाइ? जनता हिँडेको बाटो हिँडेको गरिदिन्छ।
बाटो हिँडेको हामी पार्किङको लिएर
शुल्क पार्टीको किन लिन पर्यो?
त्यही भएर अफिसमा गएर भन्नु, अफिसबाट नउठाउ भने हामी गर्दिनँ क्या।
दक्षिणकाली माताले मलाई हिँड्ने भनेको छ। यो फिर्कादिनुहोस् 50 रुपियाँ। यो तपाईँको हातको सबै खोसिन्छ यसलाई भन्दैछु मैले।
दक्षिणकाली मन्दिर छिर्न जाँदाखेरि पार्किङ लगेको भन्दै समाजसेवी आशिकाले त्यहाँको सूचना समेतलाई च्यातेकी छिन् भने उनले पार्किङ लिन पाउँदैन, दक्षिणकाली माताको मन्दिर सबैले दर्शन गर्न पाउँछ, जथाभावी पार्किङ पैसा लिन पाउँदैन भन्दै दक्षिणकाली प्रवेश गर्दाखेरि उनले पार्किङको पैसा लिनेलाई सचेत गराएकी छिन्।
यो मन्दिरबाट यहाँ चाहिँ अब यो छिर्ने बाटो मूलद्वार भनौँ न होइन, मुख्यद्वार चाहिँ यहाँ छ। अनि यहाँ चाहिँ पैसा उठाउन चाहिँ भाइहरू दाइहरू पनि भएको छ।
नमस्कार हजुर, नमस्कार।
तपाईँहरूलाई चाहिँ कसले उठाउनु राखेको? समिति कतिवटा छ समिति तपाईँहरूलाई?
समिति हाम्रो यो कारबाही
के गर्ने पैसा उठाएर?
यो हाम्रो मन्दिर व्यवस्थापनको लागि हामीले
मन्दिर छिर्या पनि पैसा लिन्छ त?
यो पार्किङको दिने हो हामीले।
पार्किङको पैसा हो।
पार्किङको पैसा
दक्षिणकाली मन्दिर क्षेत्रभित्र पार्किङ गरी
नभए हाम्रो त्यहाँ तल अफिस छ, अफिसमा गएर बुझ्ने।
कहाँ अफिस जानु? तपाईँ यहीँ हुन्छ, तपाईँलाई थाहा छैन, म किन अफिस जानु?
होइन, अब हामीलाई अब अफिसबाट अब
अब यो पैसा यसरी शुल्क, यो बाटो हिँडेको यसरी गाडी उठाउनु पैसा ठुलो 4 पाङ्ग्रेको कति, 2 पाङ्ग्रेको कति?
हामीले बाटो हाम्रो यहाँ बोटै छ, बोटमै राख्नु
यहीँ खिच्नु न, यहीँ खिच्नु भइहाल्यो नि।
बोटै छ।
ए बस अनि भन्नु न, भन्नु तपाईँले भन्नुहोस्।
अब बसको 110 हो होइन,
बसको कति? तपाईँ मोबाइलको त्यो अफ गरिदिनु
बसको 110 छ,
110
बिहान 110 बसको। अनि अरू
रोशन बस
बाइकको 90 छ। हामीले बाइकको 25 रुपियाँ लिइरहेको छ पार्किङको। त्यही हो,
महिनामा कति हुन्छ तपाईँहरूको?
महिनाको अब हिसाबले अब निकाल्नै पर्छ नि, अब हामीले महिनाको भनेर निकाल्न सकिन्छ।
मासु
कस्तो भन्नाले?
उता त बाटो बन्द छ त।
यहाँ चाहिँ यसरी चाहिँ अब पैसा यसरी पैसा लिनुहुन्छ कि अब यसरी हिँड्ने बाटोमा
पिच गर्नु आएछ अहिले, पिच गर्नु आएछ, फर्काइदिन्छ। उता माथि बाटो पिच गर्नु आएछ।
यो गाडीको कति लिन्छ तपाईँहरूले?
50 रुपियाँ।
50 रुपियाँ। तपाईँहरूलाई नगरपालिकाले, दक्षिणकाली नगरपालिकाले चाहिँ सिटमूलक कार्यक्रम भनेपछि पैसा उठाउने हो?
होइन, यो दक्षिणकाली नगरपालिका अन्तर्गत दक्षिणकाली क्षेत्र संरक्षण समिति जिल्ला 6 होइन, त्यसको चाहिँ बुकिङ गर्न आए बाटो पार्किङ गरे बापतको चाहिँ
मन्दिर छिर्दा पनि पैसा तिर्न पर्ने कहाँको चाहिँ व्यवस्था हो भन्नु नि त?
अब यहाँ व्यवस्था त्यही गरिरहेको छ। हामीले त्यही अनुसारकै हामीलाई चाहिँ उठाइदिनु भएको छ, हामीले उठाइदिनु।
यो त काम होइन नि त, तपाईँहरूको पैसा उठाउने काम होइन, काम गरेर खाने काम हो यो त।
त्यसो भनेको तपाईँहरूले
अब काम त त्यही हो।
पैसा उठाउनु त काम होइन यो। यो टिकटहरू त यो हुँदैन।
होइन, तपाईँले त्यो भन्नै मिल्दैन नि, कस्तो हुन्छ हामी त्यही भएर हामीसँग डिस्कस गर्ने होइन, अब अफिसमा गएर बुझ्नु भनेर नगरपालिका जानु,
कस्तो मिल्दैन, कस्तो मिल्दैन? अनि तपाईँ चाहिँ किन पैसा उठाउनु बस्नु भएको त?
हामीले अफिसबाट खटाएर अफिसमा कुरो गर्नु, हामीसँग कुरा गरेर हुन्छ? हामी त अफिसको कर्मचारी हो।
कति छ तपाईँ, कतिजना छ तपाईँसँग? तपाईँहरूको समितिमा कर्मचारीहरू कति छ भन्नु?
हाम्रो समितिमा अब होला, अब 28-20 जना होला, अब के होला, 28-30 जना जति होला।
कस्तो 28 20जना भन्नु न, यति 28 हो कि 20 जना हो त्यो चाहिँ भन्नु न ठ्याक्कै।
31 जना चाहिँ 31 31 जना
हजुर 31 जना छ। 31 जनाको काम के? यही पैसा उठाउने?
होइन, यो पैसा मात्रै उठाउने होइन नि त, यो त हाम्रो अर्को पनि त छ नि।
यो भएन। यो चाहिँ सरासर बुझिसकेँ मैले होइन, तपाईँहरूको काम मैले बुझिसकेँ होइन।
तपाईँले बाहिर सबै भएन भनेपछि त अफिसमा गएर बुझ्नु,
दक्षिणकाली नगरपालिकाले सिकमूलक तपाईँ जस्तो यतिको मान्छेलाई पैसा उठाउनु राख्ने होइन, तपाईँ त काम गरेर खाने हो, पैसा उठाएर बस्ने होइन।
के काम गरेर खाइरहेको
यसलाई काम गरेर खायो भन्दैन, यसलाई पैसा उठायो भन्छ, जनता लुट्न बस्यो भन्छ यसलाई त।
हो, लुट्नु खोजिरहेको हो।
किन भन्दा यसरी शुल्क लिन पाइँदैन, यसरी यो यसरी पाइँदैन है।
त्यही भएर तपाईँले भनिरहेको छु अफिसमा गएर बुझ्नु, अफिसमा गएर कुरो गर्नु।
यसरी पाइँदैन। यो अबदेखिबाट पैसा नउठाउनु चाहिँ यो हुँदै हुँदैन, यो हुँदै हुँदैन।
हामीलाई त्यो रातारात गर्नु पर्ने अफिसमा गएर भन्नु, तपाईँले अफिसमा के गर्नु सक्यो अफिसमा गएर कुरो गर्नु।
कसरी यो विशेष दक्षिणकाली बाटोमा यो फोर्दै यो निकाल्दै तपाईँको टिकट जलाएर खानिदिन्छु म, यो हुँदैन।
कहाँ फोड्यो भने दक्षिणकाली नगरपालिका
यो यस्तो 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 छ, यस्तो यस्तो के अरे तपाईँको चाहिँ यो मजदुरहरूले काम गरेर हिँडेर ओहोरदोहोर गर्ने बाटोमा तपाईँहरूले पैसा उठाउने चल्छ पैसा?
मजदुरको हामीले त्यस्तो गरे होइन,
बाटोको पैसा
चल्छ?
हामीले मन्दिर त्यसको मात्रै उठाइरहेको
उठाएको होइन,
मन्दिरभित्र पैसा उठाउने नियम कहाँ छ संसारमा?
पार्किङको।
होइन, मन्दिरको बाटोको पैसा उठाएको होइन यो।
संसारमा कहाँ छ भन्नु त? बाटोको विषयको कुरै होइन। म यहाँबाट छिरेपछि मन्दिर भइहाल्यो प्रत्यक्ष।
होइन, बाटोको होइन, हाम्रो दक्षिणकाली आएको
ल श्री दक्षिणकाली माताको मन्दिर भ्रमण गर्नुभएकोमा धन्यवाद भनेर भनेको थियो। अनि यो यहाँबाट छिरेपछि मन्दिर भएन?
होइन, मन्दिरभित्र पार्किङ गरे बापतको भन्ने लेखा छ हामीले चाहिँ यहाँ। अरू यो बाटोको पैसा उठाएको होइन।
कुन देशमा छ भन्नु न? कुन देशमा, नेपालको कुन ठाउँमा छ कि मन्दिरबाट छिरेपछि चाहिँ तपाईँको शुल्क तिर्न पर्ने? कुन देशमा छ बाटो हिँडेको? हो, त्यो अन्त्य हुनु पर्यो। आजदेखिबाट हुनु यो हटाइदिनुहोस्। यो हान्दै भाइ त्यो जलाइदियो, त्यो साटो नघुम्नु।
हामीले हटाएर हट्दैन। अब नगरपालिका
नगरपालिकाले घुमेर थाहा छ, नगरपालिका र यहाँको मान्छे मिलेर होइन, यसरी चाहिँ मिलेर जनतालाई घुमेर र यहाँको तीर्थयात्री यहाँ धर्म गर्न आउने मान्छेहरूलाई यो त पैसा खाने लुट्ने भाँडो होइन। तपाईँहरूले नै आवाज उठाउनु पर्थ्यो यो कुरा त। हामीले उठाउने हो? हामी बाहिर जिल्लाको मान्छेलाई उठाउने हो?
होइन, हामीलाई त अब होइन यस्तो त
यहाँको स्थानीय तिर्नुपर्छ पर्दैन?
स्थानीयले
हजुर लिँदैन। अनि के हामी चाहिँ कुन देशको हो त?
पिकनिक गर्न आएको होइन, पिकनिक गर्न मन्दिर मनोरञ्जन गर्न आएको बापत अब त्यहाँ तपाईँको पार्किङ शुल्क
अमेरिकाको मान्छे हो त हामी? स्थानीयसँग चाहिँ पैसा नलिने, हामी बाहिरबाट आएकोसँग चाहिँ पैसा लिने, यो त सरासर भेदभाव भएन? Why this? यो भेदभाव किन?
होइन, स्थानीयलाई त दिनु पऱ्यो।
बिल काट्छ नि,
यो हुँदैन। तपाईँको बिल दिनुहोस्, हामी यो पनि जलाइदिन्छौँ है। त यो आजदेखि पनि पैसा शुल्क हुन्न।
होइन, कुरा गर्नु अफिससँग
तपाईँको अफिसमा मैले थाहा पाइसकेँ तपाईँहरूको समिति छ, आजबाट कसैले पनि पैसा, भाइ पैसा नउठाउने सब भनिसकेँ मैले, भनिसकेँ। किन पैसा लिनु तपाईँले? पैसा नदिनुहोस्, नदिनुहोस्, दिनुहोस्, दिनुहोस्।
कहाँ फिर्ता दिन्छ
तपाईँ नाम यस्तो लुकाउनु हुँदैन भाइ, तिमीले मलाई चिनेर रहेछ। फिर्ता दिनुहोस् उहाँको 50 रुपियाँ।
होइन, मैले तपाईँलाई चिनेको छु। हिजो अस्ति तपाईँको त्यो हामीले त्यो एयरपोर्ट पनि हामीले सबै भिडियो सिडियो हेरेको छु, मैले चिनेको छ होइन, मैले नचिनेको, मैले अघि कस्तो छैन बाटो हिँडेको हामी पार्किङको तिरा
अनि किन उठाउनु भएको त? फेरि घुम्नु परेन भाइ, जनता हिँडेको बाटो हिँडेको कर दिन्छ। शुल्क पार्टीको किन लिन पर्यो?
त्यो गएर अफिसमा गएर भन्नु, अफिसबाट नउठाउ भने हामी गर्दिनँ क्या।
दक्षिणकाला माताले मलाई हिँडे भनेको छ। त्यो फिर्ता दिनुहोस् 50 रुपियाँ। यो तपाईँको हातको सबै फुटिन्छ नि भाइ, भन्दैछु मैले, राम्रो कुरो भन्दैछु भाइ तिमीलाई, यस्तो लुकाउनु त होइन। तपाईँ आफ्नो पैसा 50 रुपियाँ पैसा मात्रै फिर्ता लिएर जानु तपाईँ।
जाउ जाउ जाउ
त्यतिको नजानु, 50 रुपियाँ पैसा फिर्ता दिनुहोस् उहाँको, 50 रुपियाँ पैसा फिर्ता दिनुहोस् भाइ है। मैले भन्दैछु राम्रो मुखले। ल हेर्नुहोस्, 50 रुपियाँ पैसा फिर्ता नदिने सक्ने मान्छेले अनि यो भगवान्को नाममा शुल्क पुग्न भए के हो र? हुँदैन यो। किन किन किन
50 रुपियाँ हामी दिनुपर्छ नि, तपाईँ के को गर्नु?
दिनुहोस् न त, दिनमा लाखौँ उठ्ने मान्छे किन दिन सक्दैन? हिना मिना मान्छेको हातमा हातमा बसेर पैसा उठाएको काम गरेर खाने यहाँ कसैले पैसा तिर्दैन यहाँ, झन् कसैले तिर्दैन यहाँ पैसा। कसले दिँदो रहेछ म पनि हेर्छु यहाँ कसले दिँदो रहेछ पैसा।
त्यो अफिसमा
गर्नुहोस्, बोलाउनुहोस्, तपाईँको समितिको सबै मान्छेलाई बोलाउनुहोस्, 31 जनालाई बोलाउनुहोस् यहाँ अहिले। यस्तो हुँदैन यो, आजदेखि कसैले पनि तिर्दैन पैसा। मन्दिर छिरेको पैसा लिन्छ भने what a big joke.
मन्दिर छिरेको पैसा लिएको होइन,
तपाईँ फेरि तपाईँ बिचमा नबोल्नु।
होइन होइन होइन, मन्दिर छिरेको पैसा
तपाईँको लागि बाटो हो यो, तपाईँको जग्गा हो यो।
त्यो होइन नि त,
नेपालको सबै मान्छे हिँड्न पाउनुपर्छ।
यहाँ मन्दिरको विकास पनि त गर्नु पऱ्यो।
अनि कस्तो भेदभाव हो यो? म चाहिँ अमेरिकन बाउको छोरी हो र, वीरबहादुर तामाङको छोरी हुँ म, यही देशको माटोको त्यो म छोरी हुँ। हामीसँग चाहिँ पैसा लिने बाहिर यहाँको के यहाँको स्थानीयसँग पैसा नलिनु त्यस्तो हुन्छ? बोलाउनुहोस्, तपाईँको 31 जना समिति अहिले खडा गर्नुहोस् त्यहाँ, त्यो भन्न चाहन्छु। यो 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 कान्छा यो हटाइदियो, यो 25 रुपियाँ र 20 रुपियाँ। ल हेर्नु त यहाँ कतिसम्म ठग। ल ल हेर्नुहोस्, बोलाउनुहोस् है भाइ, बोलाउनुहोस्। तपाईँहरूको टिकट नि मलाई सबै दिन्छु म, सबै चलाइदिन्छु अहिले। यो हुँदैन यो।
यो तपाईँहरूको यो विषय कुरा नभए तपाईँहरूको समितिले बोलाउनु न, यहाँ कुरा हुने तपाईँहरूको यति भयो।
किनभने काँचै निकालेर फाल्छ त्यो।
दाइ समितिलाई बोलाइदिनुहोस्।
यो हुँदैन, यो हुँदैन। यो कागज रहन्छ, यो कागज भए अघि नै जलिसक्छ। यो बोलाउनुहोस्, तपाईँहरूको 31 जना समितिलाई यहाँ बोलाउनुहोस्। के के काम भएको छ, कतिवटा समिति यहाँ
त्यो आशिका तामाङ आएर भन्नु।
होइन, हामीलाई गाली गरेर त तपाईँले फाइदै छैन
होइन। कस्तो फाइदा छ पैसा उठाउनु तपाईँहरूले, तपाईँले नभन्नु मलाई कस्तो जा भनेको
हामीलाई जहाँ भनेपछि आउनु परेन, जागिर खाएको छ अनि आउनु परेन।
के यसलाई जागिर भनिन्छ?
त्यो त हाम्रो पहिलेदेखि जागिर हो नि त।
यो जागिर हो?
अनि यो त टेन्डरमा दिएको
यो त जागिर होइन, यो जागिर होइन। कसलाई दिएको
पहिला टेन्डरमा दिएको थियो,
खै पेपर देखाउनुहोस्, टेन्डर निकालेको पेपर देखाउनुहोस् मलाई।
होइन भने पहिला टेन्डरमा दिएको थियो, अहिले टेन्डर भएको छैन।
भनेर सबैजना त्यस्तो सूचना कहाँ छ?
सूचना पर्नु नि त।
सूचना 40 रुपियाँ होइन, सूचना है, सूचना है, ल सूचना के अरे यो के अरे दक्षिणकाली नगरपालिका। सूचना सूचना
छ नि त्यो एउटा टोइलेटको लागि कति कराइदिने हामी, अब बनाइन्छ बनाइन्छ भन्छ, अहिलेसम्म बनाएको छैन।
कति रे? 4-5 कति रे? 110।
अनि नचाहिने ठाउँमा चाहिँ गएर टोइलेट बनाइदिएछ बिच बाटो।
110 22 भयो।
मैले कराइसकेँ, अब त्यत्रो हामीले बनाइदिएपछि एउटा शौचालय भन्ने ठाउँमा चाहिँ गरेको छैन क्या।
कति रे? 25 रुपियाँ। अनि कति कति रे? भाइ
50 रुपियाँ 50 रुपियाँ।
यहाँ जनतालाई कसरी गरेर राख्ने, लुटेर जनता कसरी खाने? ल सूचना सूचना दक्षिणकाली नगरपालिका।
अहिलेदेखि हो र हामी जन्मेदेखि थाहा छ, अहिलेसम्म उठाइ नै रह हो। नचाहिने ठाउँमा त्यत्रो टोइलेट बनाइदिएछ बिच बाटो, न त्यो युज भएको छ न चलाएको छ, यहाँ बनाऊ भन्दा कहिले बनाउँदैन।
हो त
त्यो पनि एउटा कुरा हो। त्यहाँ बिच बाटोमा टोइलेट बनाएर के फाइदा भएको छ? कसैले गएर टोइलेट गरेछ?
तपाईँ यहाँ स्थानीय हो?
हो, यही हो, घरै यही हो मेरो।
यहाँ आउनुहोस्, यहाँ
यो खुट्टाले हिँडेको दाइ कहाँ जानुभयो? यहाँ आउनुहोस् त। यो दुईटा खुट्टाले हिँडेको कति रुपियाँ? यहाँ खुट्टा यो के अरे दुईटा छ नि, दुईटा खुट्टाले हिँडेको कति?
त्यो अब हामीलाई भनेर के फाइदा, हामीलाई भनेर तपाईँको फाइदै छ होइन।
होइन, रेट राख्नु भयो होला नि त, यहाँ चल्यो नि त आजबाट त।
हामीले त देखिसक्यो, तर अब हामीले देखेर भएन होइन, हामीलाई त जात छ घर भन्नु चाहिँ पर्दैन होइन।
यो तपाईँहरूको समिति अन्त्य हुनुपर्छ दाइ, बुझ्नुभयो नि? नगरपालिकाले तपाईँहरूको भेटी उठाएको पैसाले तपाईँहरूको धेरै काम गर्न चाह्यो भने धेरै काम हुन्छ हेर्नु दाइ।
त्यो त माथिको कुरा हो।
यो त सरासर त यो लुटेको, सरासर लुटेको। तपाईँहरूको यो अन्त्य हुनु पर्यो। यहाँ कसैले पनि पैसा नतिरिकन गर्नु पर्यो भोलिदेखिबाट। त्यो भन्न चाहन्छु। यो आवाज चाहिँ यतिकै मरेर जानु भएन। ल सूचना गर्यो है। ल सूचना के भन्दा चाहिँ पैसा उठाएको कति ल बोलाउनु भएन?
गाडी बोलाइसके, सिकिसकेको पनि छ त।
बोलाउनु,
स्थानीय होइन, अब यहाँ टोइलेट राखेको, टोइलेट बनाएको छैन, यो पैसा उठाएर के गर्ने भनिरहेको छ नि त।
यो झार त के यो झार छ नि, यो झार त उहाँहरूले सडक विभागको मान्छे त कहिले आएर उखाल्छ भनेर भन्नुभएको छ भने सबैको आफ्नो काम छ नि, पैसा उठाउन जरुरत छ।
एउटा कुरा तपाईँले के भन्छ नि, यो टिकट हामीले जिम्मा दिएको हुन्छ, त्यो पैसा हामीले तिर्नुपर्ने हुन्छ। त्यो हामीलाई जिम्मा दिएको अनुसारको त्यो तपाईँले च्याते अहिले च्याते नि, त्यो पैसा तिर्नुपर्छ, हाम्रो खल्तीबाटै तिर्नुपर्छ।
तपाईँको खल्तीबाट जाने होइन, तिर्नु पर्ने।
त्यो हामीले जिम्मेवारी दिएको त्यो अरूपट्टि अनुसारको पैसा तिर्नुपर्छ।
कसले यहाँ कति पैसा कहाँ उठ्याएको छ भने तपाईँसँग ठेगान हुन्छ?
हजुर
नगरपालिकालाई कतिवटा गाडी गयो कतिवटा आयो भने ठेगान हुन्छ?
होइन, त्यहाँ त रसिदमा त एउटा रसिद बाँकी रहन्छ, हाम्रो जुन चाहिँ डबल हुन्छ, डबलमा एउटा सिङ्गल बाँकी रहन्छ हुन्छ होइन।
त्यस्तो हामीले नि बुझ्छौँ दाइ, काम गरेर खानुहोस् के, पैसा चाहिँ नउठ्ने काम नगर्नु, काम धेरै छन् बरु।
बुझेर गर्नु होइन, त्यो त हामीले तिर्नुपर्ने हुन्छ। त्यो अब होइन, क्यान्सल गर्नुहोस् तपाईँको अब के छ आवेदन हामीले यहाँ नउठाएको भने हामीले
समिति क्यान्सल गर्नु तपाईँहरू।
समिति तपाईँको तल छ, तल अफिसमा तपाईँले गयो राम्रो, हामीसँग त्यसमा तपाईँले फाइदा हुन्छ। अहिले तपाईँले त्यो 50को रसिद काट्नुभयो, त्यो पैसा हामीले रिटर्न भन्नु पर्ने हुन्छ।
त्यो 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 वाहियात कुरा नगर्नुहोस्।
तपाईँले च्यातेको तपाईँले तिर्नुपर्ने हुन्छ 50 रुपियाँ।
यत्रो यत्रो जनता, यत्रो जनतासम्म लुटेर बसेको कति वर्षदेखिबाट लुटिरहेको छ।
लुटेको हामीले होइन, हामीले त्यो बिल अनुसारले पैसा तिर्ने अफिसमा, हामीले त्यो लुट्ने त्यो गर्ने
त्यो पचाउने अरूले पचाउला, आशिका तामाङले पचाउँदैन। त्यो अरूले पचाइहाल्छ नि, अरूले पचाइहाल्छ नि, अरू सबै पैसा दाता छ नि, पचाइहाल्छ नि।
अनि तपाईँले नपत्याउनु न अब अफिसमा गएर।
चलाएको हो होइन।
तपाईँहरूको काम पर्दा चाहिँ उनीहरू खुट्टा आउने, मैले बनाउँदा नआउने भन्नुहुन्छ।
पहिला तपाईँले कुरा सुनेको नसुनेको सम्बन्धित मान्छे
दाइको
हाकिम साहेब बिरामी हुनुहुन्छ, फुच्चो बिरामी छ, हो फुच्चो बिरामी छ, गाडीमा तोडफोड गरिसक्यो।
होइन, मुलाई हामीले के भन्छ यहाँ बसेर।
बोलाउनु।